ट्रेलर हो यो ट्रेलर हो, पुरा फिल्म त आउनै बाँकी हो।
होइन, ट्रेलरको मूल के भन्छ, मूल अंश हिजो सुरु भइसक्यो। ट्रेलर मात्रै होइन, ट्रेलरभन्दा धेरै अगाडि गइसक्यो यो सिनेमा है। अब यो गणतन्त्रको दिनगन्ती त गणतन्त्रकै नायकहरूले गन्ती सुरु गर्दै हिजो क्याटलिस्टको काम गरे झन् प्रधानमन्त्री।
होइन, यहाँ चाहिँ जो पनि भारतलाई देखाएर आफू खुब राष्ट्रवादी जस्तो देख्ने त्यो ढङ्गको होडबाजी प्रतिस्पर्धा देखिएको छ।
होइन, एकछिन
सगुन, तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो हिजो पनि फागुन 25 गते तपाईँहरूको शक्ति प्रदर्शनमा पनि भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर झुन्ड्याएर तपाईँहरूले के गर्नु खोज्यो, यो परिचालित आन्दोलन हो भनेर तपाईँहरूलाई त आरोप त लाग्यो नि होइन?
मेरो कुरा सकाएर तपाईँको जवाफ दियो कि यो जवाफ दिएर त्यो गरौँ?
यो तस्बिर राख्नु गलत हो कि होइन? यो तस्बिर लिएर
सुन्नु न, एकछिन सुन्नु न, त्यो कसले राखे नै थाहा छैन।
सडकमा जानु गलत हो कि
एकजना मान्छेको नाम राख्यो, त्यो मान्छेले भन्नु होला नि त गलत हो कि सही, त्यसपछि विश्लेषण गरौँला। तर यो स्वतस्फूर्त आएको हिजोको जब होइन, मलाई त्यो कुरै थाहा छैन कसरी हो गलत हो
होइन? तपाईँ भन्न सक्नुहुन्न त्यसो भए? होइन, आयो नि मिडियामा त आयो, मसँग भिडियो पनि छ, तपाईँलाई देखाउने भए म फोटो नै देखाइदिन्छु, भिडियो नै देखाइदिन्छु।
होइन। एउटा फोटो त्यसमा लामो कुरा गरिरहनु पर्दैन, त्यो हाम्रो जसले राख्नुभयो उहाँले आफ्नो प्रश्न दियो।
होइन त ज्ञानबहादुर शाहीले त भन्नुभयो फेरि विष्णु रिमालले मान्छे खटाएर राख्न लगाएछन् समेत भन्नुभयो।
अब त्यस्तो पनि हुनसक्छ,
ज्ञानेन्द्र शाही भनेको अहिलेको माननीय सांसद होइन, तपाईँहरूको प्रमुख सचेतक, पार्टी प्रवक्ता पनि हुनुहुन्छ फेरि।
अब त्यस्तो पनि हुनसक्छ, अब त आइहाल्छ नि प्रश्न कुरा होइन। त्यस कारण त्यो म त
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लाहोती हुनुहुन्छ। प्रवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हिजो फागुन 25 गते तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दै एक ढङ्गको शक्ति प्रदर्शन पनि गर्नुभयो। राजधानीको सवारी आवागमन अस्तव्यस्त पनि बनाउनु भयो। त्यहाँ जुन ढङ्गको भिड देखियो, एक ढङ्गले गणतन्त्रको जग हल्लियो भन्ने हिसाबले पनि चर्चा भयो। त्यहाँ हजारौँको उपस्थिति पनि देखियो। यो जुन जनमानस देखियो सडकमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि उहाँ पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो, यसलाई यहाँले कसरी हेर्नु भएको छ? कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
अब उत्साहित भन्दा पनि मैले चाहिँ त्यहाँ उपस्थित जनता अथवा अधिकांश युवाहरू पनि देखेँ मैले, सचेत, जिम्मेवार, अनुशासित। त्यहाँ छिस्रिक्क एउटा पनि तलमाथि भएन होइन। त्यत्रो जमात उपस्थित हुँदाखेरि अब सुरक्षाकर्मीहरूको पनि राम्रै भूमिका देख्यो, कोअर्डिनेसन राम्रै थियो।
हजुर हजुर
अब तपाईँको एयरपोर्टको गोल्डन गेटदेखि निर्मल निवाससम्म होइन, अब जनतासँगै लागेर लाम लागेर गए, कोही बिचबिचमा थपिने काम पनि भयो होइन।
हजुर हो
एकदम अनुशासित होइन, त्यहाँ तलमाथि यस्तै हुन्छ भन्ने योजना पनि थिएन।
हो हजुर
खाका एयरपोर्टदेखि वहाँसम्म लैजाने पुर्याइदिने भन्ने एउटा सामान्य एउटा कार्यक्रम हो स्वागतको। तर मलाई के लाग्यो भने त्यहाँ जनता चाहिँ एकदम चिन्ताले, देशको अवस्थाले चिन्तित भएर एउटा निकास प्राप्त गर्नुपर्छ, एउटा होइन समाधान चाहियो।
हो
अब आर्थिक, राजनीतिक, सामाजिक होइन सबै, अब भू राजनीति सबै दृष्टिकोणबाटै भ्रष्टाचारको कुरा गर्नुहोस् होइन, अब देश खाली हुन आँटेको, विदेश जानु परेको, अब विशेष गरी युवाहरूलाई चिन्ता भएको देखेँ। त्यस कारण एउटा चाहिँ निकास समाधान चाहिन्छ भनेर त्यो व्यग्रता, त्यो चिन्ता र एक किसिमको आशा र अपेक्षा लिएर त्यहाँ उभिएको देखेँ। र हिजोको घटनाक्रम भनौँ अथवा कार्यक्रम ऐतिहासिक थियो र अभूतपूर्व थियो
भनेपछि यसले तपाईँहरूलाई निकै उत्साहित बनायो। अब के राज संस्था फर्किने सम्भावनाको आधार बलियो बन्दै गयो हो त? हिजोको त्यो भिडले गर्दाखेरि त्यसले तपाईँहरूलाई अलिकति नैतिक बल
होइन। यो हिजोको एउटा घटना, हिजो राजा पोखराबाट सवारी भएको एउटा घटनाक्रम मात्रै होइन नि यो।
बढाउँदै लग्यो।
यो अवस्था त वास्तवमा यो गणतन्त्र आएपछि नेपालले फड्को मार्छ, छलाङ मार्छ, 21औं शताब्दीको वैज्ञानिक कुनै के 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 महान युगान्तकारी परिवर्तन भन्थे होइन। अब राजनीतिक विषयमा समाधान भयो, आर्थिक छलाङ मार्छ भन्थे होइन।
हो
राजा हट्नासाथ, वंश परम्परा हट्नासाथ सामन्तवादको अन्त्य हुन्छ होइन, नयाँ नेपाल युगीन परिवर्तन रूपान्तरण हुन्छ भन्थे नि, गफ लाउँथे नि। राजा भनेको काम नलाग्ने, वंश परम्परा भनेको 21औं शताब्दीमै छैन भन्थे, त्यो गफ हो।
हो
अझ पनि गफ लाउन खोज्दैछन्, प्रोपागन्डा गर्नु खोज्दैछन् संसदमा पनि। अब राजालाई चुनाव लडेर आऊ भन्छन् होइन। यो सबै गणतन्त्रको दिनगन्ती सुरु भयो भने त्यहाँ धेरै चर्चा सुने मैले।
हो
यो गणतन्त्रवादीहरूकै कारण दिनगन्ती सुरु भएको।
किन, कसरी?
उहाँहरूको अकर्मण्यता, गैर जिम्मेवारीपन होइन, असफलता, भ्रष्ट आचरण होइन, कानुनी राज्यको उपहास होइन। अब तपाईँको हाम्रो भू राजनीतिक सन्तुलन मिलाउन नसक्नु, एकतर्फीले प्रचण्ड जस्तो मान्छे प्रधानमन्त्री हुनुहुन्छ, उहाँले होइन पहिला हुनुहुन्थ्यो नि, पहिला प्रधानमन्त्री हुँदाखेरि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि अब लाज बिना होइन, सरम छैन, म भारतको लागि कम्फर्टेबल प्रधानमन्त्री भन्नुहुन्छ।
प्रचण्ड होइन अहिले केपी ओली। ए पहिला।
नेपाली जनताले भोट हालेको, नेपालको प्रधानमन्त्री नेपालीको प्रधानमन्त्री हुनुपर्ने, नेपालीको लागि कम्फर्टेबल हुनुपर्ने, जिम्मेवार जवाबदेही हुनुपर्ने, म भारतको लागि कम्फर्टेबल प्रधानमन्त्री।
होइन, यहाँ चाहिँ जो पनि भारतलाई देखाएर आफू खुब राष्ट्रवादी जस्तो देख्ने त्यो ढङ्गको होडबाजी प्रतिस्पर्धा देखिएको छ।
होइन, एकछिन
सकिन तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो हिजो पनि फागुन 25 गते तपाईँहरूको शक्ति प्रदर्शनमा पनि भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर झुन्ड्याएर तपाईँहरूले के गर्नु खोज्यो? यो परिचालित आन्दोलन हो भनेर तपाईँहरूलाई त आरोप त लाग्यो नि होइन?
मेरो कुरा सकाएर तपाईँको जवाफ दिउँ कि यो जवाफ दिएर त्यो गरौँ?
होइन, तपाईँको जवाब सकाएर यो दिँदा पनि हुन्छ।
ए ल होइन, मैले भने होइन, एउटा प्रधानमन्त्री त्यस्तो देखियो, अर्को प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, हाम्रो देशको चाबी पारी सीमा पारी छ भन्नुभयो होइन। अब त्यस्तो अवस्था पनि देखियो, जबकि यसले चिन्ता सिर्जना गरेको छ होइन। अनि अब जहाँसम्म योगी आदित्यनाथको तस्बिरको कुरा आयो, हिजो पनि पत्रकारले म ती कार्यक्रम थलोमै हुँदाखेरि पनि फोनहरू सोधेँ, घर गएर पनि सोधेँ, मैले त देखाएको थिइनँ वास्तवमा है, तपाईँले साँचो कुरा गरेको, तर घर गएर सामाजिक सञ्जालमा हेर्दाखेरि फोटो देखेँ एउटा, ठिक छ, मैले ठिक छ, एउटा फोटो देखेँ मैले पनि होइन सामाजिक सञ्जालमा, मैले त्यहाँ प्रत्यक्ष चाहिँ देखिनँ।
आदित्यनाथ हो। ए होइन, मैले भिडियो नै खिचेको छु, त्यो एडिट होइन है फेरि।
अब एउटा साथीले नाम राखेर राख्नु भएको रहेछ, किन राख्नुभयो उहाँलाई सोध्नुपर्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले चाहिँ गरे होइन त्यो, हाम्रो होइन।
त्यो घोषित तपाईँहरूको योजना थिएन। उहाँको पनि फोटो लिएर सडकमा जाने देखाउने, ल हेर्नुहोस् है छिमेकीको पनि साथ छ हाम्रो आन्दोलन भनेर देखाउनु खोज्नु भएन तपाईँ।
अब खोइ अब हामीले त गरे होइन, अब कसले गर्नुभयो त्यो साथीलाई थाहा होला, तर हामीले चाहिँ गरे होइन त्यो कुरा।
होइन, प्रधानमन्त्री प्रेस सल्लाहकार विष्णु रिमालले त भन्नुभयो नि होइन, यो के हो, यो कथित राष्ट्रवादीहरूको आन्दोलन भन्दै त्यो फोटो थियो तस्बिर होइन, छिमेकीको मुख्यमन्त्रीको फोटो राखेर कस्तो राष्ट्रवादी आन्दोलन हो पछौटेहरूको भन्नुभयो नि उहाँले होइन।
अब उहाँले भन्नुभयो होला, त्यो त उहाँले भन्नुभयो होला, मैले हेरेको छैन, तर के मैले भने नि यो कसैले यो योजनाबद्ध रूपमा राखे होइन, एकजना साथीले राख्नुभयो, अब उहाँलाई थाहा होला त्यो।
होइन, त्यति बेला अनि तपाईँहरूले अनि यो त हुँदैन, यो नराखौँ, यो नगरौँ, यो अलिकति यसले अलिकति नयाँ ढङ्गको बहस सिर्जना गर्न सक्छ, विवाद हुन सक्छ, तपाईँले त्यति बेलै तुरुन्तै एक्सन चाहिँ किन चाल्न सक्नु भएन त सम्बन्धित?
मैले देख्दै देखिनँ भने त अहिले भर्खर मैले तपाईँलाई इमान्दारपूर्वक भनेको, मैले घर गएर सामाजिक सञ्जालमा देखेँ, ती बस्दा बस्दा एउटा पत्रकारले फोन गरेर सोध्नुभयो यस्तो फोटो राखेको छ अरे किन भनेर सोध्नु, मैले देखाएको छैन भने मैले होइन, त्यही भएर थाहा भएन कसले राख्नुभयो किन राख्नुभयो, एकजनाको नाम देखेँ,
हो, त्यो गलतै भयो, तपाईँलाई पनि लाग्छ त्यो गलतै भयो?
अब किन राख्नु भएन थाहा छैन होइन। पहिलो कुरा त अब फोटो राखियो,
होइन, त्यो गलत हो कि होइन? तपाईँको एउटा प्रवक्ता भइसकेपछि एउटा नैतिक जिम्मेवारी त हुन्छ नि। अब छिमेकीको फोटो राखेर आन्दोलनमा भिडमा अथवा राष्ट्रवादी आन्दोलन गर्छु, राष्ट्रभक्तिको आन्दोलन यो स्वतःस्फूर्त जनता हो भन्ने, तर छिमेकीको फोटो राखेर देखाउँदा त कतै यो आन्दोलन चाहिँ कसैले आशीर्वाद दिएर कसैले भनेर भनसुन गरेर यो आन्दोलन भएको हो कि भिड पनि त्यतैबाट जम्मा गर्न लागिएको छ कि भन्ने जस्तो त खेल
अब किन राख्नु भएन थाहा सुन्नु न, होइन स्वतःस्फूर्त रूपमा आएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आह्वान गर्यो।
होइन। गलत हो कि होइन भन्नु न पहिला यो कुरा।
अब त्यो किन सुन्नु न, एकछिन सुन्नु न, त्यो कसले राखे नै थाहा छैन, एकजना मान्छेको नाम राख्यो, त्यो मान्छेले भन्नु होला नि त गलत हो कि सही, त्यसपछि विश्लेषण गरौँला।
यो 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 तस्बिर राख्नु गलत हो कि होइन? यो तस्बिर लिएर सडकमा जानु गलत हो कि
तर यो स्वतःस्फूर्त आएको हिजोको जब होइन, मलाई त्यो कुरै थाहा छैन कसरी हो गलत हो
होइन, तपाईँ भन्न सक्नुहुन्न त्यसो भए? होइन, आयो नि मिडियामा त आयो, मसँग भिडियो पनि छ, तपाईँलाई देखाउने भए म फोटो नै देखाइदिन्छु, भिडियो नै देखाइदिन्छु।
होइन। एउटा फोटो त्यो त्यसमा लामो कुरा गरिरहनु पर्दैन, त्यो हाम्रो जसले राख्नुभयो उहाँले आफ्नो प्रश्न गरिदियो।
होइन त ज्ञानबहादुर शाहीले त भन्नुभयो फेरि विष्णु रिमालले मान्छे खटाएर राख्न लगाएछन् समेत भन्नुभयो।
अब त्यस्तो पनि हुनसक्छ,
ज्ञानेन्द्र शाही भनेको अहिलेको माननीय सांसद होइन, तपाईँहरूको प्रमुख सचेतक, पार्टी प्रवक्ता पनि हुनुहुन्छ फेरि।
अब त्यस्तो पनि हुनसक्छ, अब त आइहाल्छ नि प्रश्न कुरा होइन। त्यस कारण त्यो महत्त्वपूर्ण कुरा होइन कि, त्यो महत्त्वपूर्ण कुरा के भने जनता चिन्तित देखिए, यो ऐतिहासिक देखिए। अघि मैले प्रधानमन्त्रीहरूको कुरा गर्दै थिएँ नि, अब दुईवटा प्रधानमन्त्रीको कुरा गरेँ, अहिले वर्तमान प्रधानमन्त्री योभन्दा अगाडि पनि हुनुहुन्थ्यो केपी ओली पहिला प्रधानमन्त्री।
हो, चारचोटि भइसक्नुभयो अहिलेसम्म।
अब उहाँले एउटा चुच्चे नक्साको कुरामा, राम जन्मभूमिको कुरामा विवादको कुरा ल्याएर होइन, अब एउटा छिमेकीले अर्को छिमेकीको विरुद्धमा प्रयोग गरेको जस्तो, युज गरेको जस्तो होइन, लडाउनु खोजे जस्तो, त्यो पनि हाम्रो परराष्ट्र नीति भएन होइन। हामीलाई त सहअस्तित्व दुइटैको छिमेकी राष्ट्र, मित्र राष्ट्र,
होइन, अहिलेको फोटोको बारेमा चाहिँ एउटा प्रश्न मेरो, जस्तो तपाईँहरू अरूलाई भारतबाट परिचालित सञ्चालित भन्नुहुन्थ्यो, तर तपाईँहरू पनि भारतबाटै परिचालित जस्तो देखियो नि फोटो हेर्दा, होइन?
कहाँबाट परिचालन छैन नि।
फोटो हेर्दाखेरि त होइन,
अब त्यो व्यक्तिलाई मन पर्यो होला, राख्यो होला, अथवा किन राख्यो होला, त्यो उहाँलाई सोधौँ।
मान्छे घुसपेट भयो त्यो।
घुसपेट भयो तपाईँहरूको योजना, घोषित योजना थिएन त्यसो भए
अब त्यो पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे होइन, अरूले पनि गरे होइन, त्यो मैले थाहा छैन त्यस्तो कुरा होइन, थाहा अब त्यो पनि कसरी भन्नु मैले, अब त्यो आउला।
भन्छ घुसपेट भयो, घुसपेट भयो तपाईँको शङ्का हो?
अब एउटा फोटो
होइन, तपाईँहरूले आफू चिन्नु पनि हुन्न, के हो जान्दा पनि जान्दै थाहा पनि छैन भन्नुहुन्छ, फेरि घुसपेटै नै होइन भन्नुहुन्छ भने यो के हो त?
मैले देख्दै देखिनँ।
यो जनतालाई त भ्रम त भयो नि, यो घुसपेट हो कि राप्रपाले नै पहिले अब योजना बनाएर नै उहाँको पनि फोटो तस्बिर राख्दाखेरि अझ आन्दोलनमा छिमेकीको पनि साथ छ भन्ने पनि हुन्छ, अझै आन्दोलनमा बल पुग्छ भनेर देखाउन खोजेको पनि हो कि भन्ने पनि जनता त भ्रममा दिग्भ्रमित हुने भयो नि।
अब के हो,
यो सत्य हो कि असत्य हो कि यो कसैले साँच्चै योजनाबद्ध थियो कि कसैको घुसपेट भयो कि घुसपेट पनि होइन भन्नुहुन्छ, योजनाबद्ध पनि भन्नाले तपाईँहरूले घोषित रूपमा यो राख्ने पनि भने नि के हो त यो? अब
राष्ट्रिय प्रजातन्त्र पार्टीले राखे होइन, त्यही कुरा अब त्यसमा कुरा नगरौँ अब। ल ल
हजुर हुन्छ, ठिक छ। अब अरू अरू भनेपछि ल ठिक छ, तपाईँले अब यसलाई स्किप गरिहाल्नुभयो होइन, मैले भन्नु
त्यो आवश्यक त्यो ठुलो कुरा होइन, त्यो एउटाले फोटो ल्याए सिद्धियो त, अब के भयो त
अब तपाईँहरूलाई अर्को लाग्ने आरोप भने क्या, जस्तो हिजो राजाले पनि राजा राणाले 104 राजा गरेर 239 40 वर्ष शासन गरेकै हो। अनि त्यो बेलामा चाहिँ अनि के सबै राम्रो थियो भने त गणतन्त्र ल्याउनु पर्थ्यो र 62 63मा जनताले आन्दोलनमा त्यसरी साथ दिन्थे, लाखौँ जनता सडकमा ओर्लेर नि राजतन्त्र फाल्यो नि। अनि त्यत्रो समय पाउँदा काम गर्न नसक्ने, अनि गणतन्त्र त 2065 जेठ 15 गते घोषणा भएको, यो देशमा गणतन्त्र आएको जम्मा 1.5 दशक मात्रै भएको छ, 16 वर्ष भएको छ, किशोर अवस्थामा छ गणतन्त्र, शिशु गणतन्त्र हो यो, बिस्तारै हुर्कँदैछ बढ्दैछ, परिपक्व भएपछि बन्छ नि। अहिले नै तपाईँहरू आत्तिनु पनि, तपाईँहरू 2.5 वर्ष शासन गर्दाखेरि शाहवंशी राजाहरूले यो देश बनाउन नसक्ने, अनि 15-16 वर्षमै तपाईँहरू परिणाम खोज्ने भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
होइन। हामी अत्ताले होइन, जनता व्यग्रतामा देखिएछ होइन। अब देशै रीतिने अवस्था आइसक्यो, 2600 नेपाली दैनिक विदेश जान्छन् है। पढे लेखेको डक्टर नर्सहरू पनि होइन, इन्जिनियरहरू पनि विदेश जान थालिसक्यो कामको खोजीमा, रोजगारी छैन।
हजुर।
अब हामी जन्मिँदै 90,000 ऋण लिएर जन्मिने भइसक्यो नेपाली जन्मिँदै होइन। अब तपाईँको अब बङ्गलादेशसँग तुलना गरेर हेर्नुहोस्, भुटानसँग गर्नुहोस्, भारत र चिनसँग त त्यसै तुलना गर्नै पर्दैन। सबै प्रति व्यक्ति आए अथवा तपाईँको कुल राष्ट्र उत्पादन होइन, त्यसमा हामी धेरै पछाडि छौँ।
होइन, राजा पालामा 1900 थियो प्रति व्यक्ति आयो, अहिले 5000 5300 पुगिसक्यो, 5500।
छैन, ऋण बढ्यो नि त, खरबौँ पुग्यो नि त, 26 खरब पुग्यो होइन।
त्यो त अमेरिकाको पनि त ऋण त तपाईँलाई थाहा छ, जिडिपीभन्दा ठुलो ऋण छ त्यहाँ अमेरिकाको। अमेरिकाको जिडिपी कति छ? 26 ट्रिलियन छ, जबकि ऋण कति छ? 36 ट्रिलियन छ, 10 ट्रिलियन बढी छ।
अब उसको ठुलो ठुलो के अरे देशको ठुलो क्षमता हुन्छ, सानोको अब बिजनेस पनि त्यस्तै त हो नि होइन। अब त्यो आफ्नो ठाउँमा होला, तर के भने कुनै पनि आँकडाबाट देश सही बाटोमा हिँडेको छ भने देखिँदैन। अब तपाईँले राज संस्थाको भूमिकाको कुरा गर्नुभयो, सुन्नु, शासन गरेन राज संस्थाले गरेन, 104 वर्ष त अब राणा शासनले गरे प्रत्यक्ष शासन होइन।
हो, 250 वर्ष शासन गरे हो नि होइन?
अब सुरुको 2 3 4 जना राजाले अलिकति सक्रिय भूमिका निर्वाह गरे पृथ्वीनारायण शाहपछि। अब त्रिभुवनदेखि त त्रिभुवनको पनि एउटा उमेर कटिसकेको थियो, राजा त्रिभुवनको टाइमदेखि आयो, जनता राजा मिलेर आए। त्यही अवस्था 74 वर्षपछि फेरि आउला कि जस्तो छ, जनता राजा मिलेर देश बचाउनु पर्ने अथवा यहाँको स्थिति बचाउनु पर्ने, प्रजातन्त्र बचाउनु पर्ने, अर्थतन्त्र बचाउनु पर्ने, सामाजिक सद्भाव बचाउनु पर्ने, धर्म संस्कृति परम्परा संस्कार परम्परा सबै बचाउनु पर्ने होइन। अब त्यस्तो अवस्था आयो। अब राजा महेन्द्रले सक्रिय उसको शासन भनेको होइन, भूमिका नेतृत्व भनेको 17 सालदेखि 28 सालसम्म है, 11 वर्षमा कति कति कायापलट गरे, उदाहरणीय काम गरे होइन, त्यस्तो उल्लेखनीय कामै गरेको छैन।
हो हो,
नेपालको अस्तित्व बचाए, युएनमा सेक्युरिटी काउन्सिलमा दुईपल्ट जित्ने अवस्था आयो हामीले होइन। अब युएनको सदस्य भए, स्वतन्त्र सबै गर्यो।
क्रान्तिकारी भूमि सुधार पनि लागू भयो 2021मा।
तपाईँको अब उद्योग कल कारखानादेखि लिएर अहिले समाजवादी, हामी समाजवाद उन्मुख
अनि त्यही दुईटा राजाको त नाम छ नि अहिले, त्यही महेन्द्र र त्रिभुवनको नाम छ।
सुन्नु न, कति नै शासन
वीरेन्द्र चाहिँ अलिकति लोकप्रिय थिए तर उनको हत्याकाण्ड भइहाल्यो
जोन पिस भयो। अनि कतिजना राजाले शासन गरे त भन्नुहोस् त ल।
होइन। 239मा जम्मा दुईटा राजाको मात्रै नाम लिने, अरू त सत्ता र शक्तिको मात गर्दा लड्दा होइन, भाइ फुटे गवार लुट्यो भने जस्तै एकअर्काले शक्ति हत्याउनलाई हिंसा गर्ने बाहेक र लुट धन्दा मचाउने बाहेक केही भएन नि होइन र?
अब यो कम्युनिस्टहरूले गरेको प्रोपागन्डा हो के है, कम्युनिस्टहरूले गलत प्रचार गरे। राजा त्रिभुवनदेखि राजाको करिब करिब 50 वर्ष कति 40 वर्ष नाइसकेको थियो, त्यो अलिकति उहाँले भूमिका पाउनुभयो, अनि राजा महेन्द्रले भूमिका पाए, अनि राजा वीरेन्द्रले पञ्चायतको अलिकति जोन अफ पिसको कुरा ल्याए, अनि राजा ज्ञानेन्द्र भन्यो। अब कहाँ 240 वर्ष शासन गरे त? गरेन नि, प्रत्यक्ष शासन गरेन नि। राणाहरूको अधीनस्थ थियो खोपी त्यहाँ 240 त कहाँ भयो त, शासन त गरेन नि त, प्रत्यक्ष शासन त राणाहरूले गरेन 140 104 वर्ष त।
होइन, पृथ्वीनारायण शाहदेखि नै जोड्दाखेरि त 239 भइहाल्छ त।
त्यस कारण यो कागले कानलाई कान छाम्नु पऱ्यो नि, यो गफ लाएर भएन कि। त्यही भएर अस्ति गोकुल बास्कोटाले भन्दै थियो 21औँ शताब्दीमा राजा हुन्छ र भन्छ।
होइन, उहाँले त अब राजा त आउनु त, तर राजा आउने कुरा चाहिँ टिकट काटेर राजा ल्याए भइहाल्यो नि, के को हो हल्ला गर्नु पऱ्यो भन्नुभयो होइन? टिकट काटेर राजा ल्याए भइहाल्छ, हो हल्ला गर्नुपर्छ सडकमा।
सुन्नु न, 46 सालको परिवर्तन टिकट काटेर आएको हो, 62-63को परिवर्तन टिकट काटेर आएको हो। त्यो दुइटै आन्दोलन तत्कालीन संविधानभन्दा विपरीत गरेर आएको हो नि त, टिकट काटेर आएको हो होइन नि, जनताले ल्याएको नि होइन, मान्ने हो भने। अब राजा वीरेन्द्रले पनि यो
भन्नाले 62 63मा राजा जनताले फाले, फेरि राजालाई ल्याउने परिस्थिति जनताले नै बनाउँछ त।
राजाले त छोडिदियो नि त, सात दलको नेतृत्व थियो त्यतिखेर, माओवादी अन्डरग्राउन्ड थियो होइन। अब दुईवटा शक्ति मिलेर ल्याउँछौ भने देशमा सुधार ल्याउँछौ भने ठिकै छ, जनताको नासो जनतालाई दिन्छु भनेको।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुने सगुनजी, अब यो देश के भएको छ र बचाउनु पर्ने, अब उनलाई के लाग्यो हो यो? यदि अब ठिक छ, अब सत्ताको नेतृत्व गर्ने हो भने राजनीतिक दल खोल्नुहोस्, पार्टी खोल्नुहोस्, चुनाव लडेर जनताको अभिमत लिएर सत्ताको नेतृत्व गर्नु, सरकार चलाउनुहोस्, के भएको छ र देश बचाउनलाई देश बचाउने बचाउने भन्नुहुन्छ भनेर भन्नुभयो क्या उहाँले।
केपी ओलीले त के पनि भन्नुभएको थियो भने गोरु गाडा चढेर अमेरिका पुग्दैन भन्नुभएको छ, भन्नुभएको पुग्दैन होइन, पुग्दैन भन्नुभयो नि त, त्यो प्रमाणित भयो।
बैलगाडा चढेर अमेरिका पुग्दैन, गणतन्त्र कुरा कुनै समय कुनै समय।
उहाँको त्यो भविष्यवाणी भन्नुहोस्, विश्लेषण भन्नुहोस्, उहाँको टिप्पणी भन्नुहोस्, अहिले प्रमाणित भएको छ होइन त।
हजुर हजुर
देश रित्तिने अवस्था आइसक्यो, देश सिद्धिने अवस्था आइसक्यो, देशको अस्तित्वमाथि खतरा छ। तपाईँलाई एउटा कुरा म स्मरण गरौँ है, हिजो धेरै राष्ट्रिय झन्डा थियो, त्यही भएर मलाई यहाँ मेरो स्मरणमा आयो।
हजुर हो
नेपालको नाम फेर्नेदेखि लिएर होइन, नेपालको अब राष्ट्रिय गान आदि फेरि हो होइन, झन्डा पनि फेर्ने प्रस्ताव ल्यायो, संसदभित्र पनि आयो कुरा होइन।
हो
जबकि यो नेपालको झन्डै होइन, विदेशबाट आएको, कुनै कसैले मुस्लिमले ल्याएको, कुनै के भने। अनि अब यो कुरा अब त दिमागमा परेको कुरा, अब मैले धेरै ठाउँ भन्छु है यो कुरा, सभा सम्मेलन गोष्ठीहरू पनि भनेको छु। अब म के अरे तपाईँको चाङ्गो नारायण मन्दिर गएँ कि, त्यो काठमाडौँभित्र उपत्यकाभित्रको सबैभन्दा पुरानो मन्दिर भनेर प्रमाणित छ नि होइन, अभिलेखले देखाएको छ। त्योभन्दा पुरानो मन्दिर पनि होला संरचना, तर अहिलेसम्म प्रमाणित।
हो हो हो
त्यहाँ जाँदाखेरि तिन कुने झन्डा भेटिन्छ के, ठ्याक्कै त्यस्तै।
हो
त्यहाँ चाङ्गो नारायण मात्रै होइन, काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर जहाँ जानुहोस् धेरै ठाउँ देखिन्छ तिन कुने।
हो
यहाँको आदिवासीहरूलाई, रैथानेहरूलाई सोध्नुहोस्, त्यो हाम्रो झन्डा हो भन्छ। तर कस्तो हावा फिजाइदियो भने तिन कुने झन्डा, त्यहाँ पनि सूर्य चन्द्रको आँखा छ, ठ्याक्कै अहिलेको झन्डा जस्तो छैन, नेपालको राष्ट्रिय झन्डा जस्तो छैन, तर त्यहाँ सूर्य छ, कहीँ कहीँ चन्द्र छ। अब त्यसलाई पनि विदेशी भन्थे है, आयातित भन्थे। अब हेर्नुहोस्, हिजो राजा ज्ञानेन्द्रले के गर्नुभयो भन्दाखेरि एउटा हुलबाट एउटा झन्डा एकजनाले यसरी, अब त्यो फ्रेममा देखिँदैन, क्यामेराको फ्रेममा, यसो लिएर ढोग्नुभयो उहाँले। अब एउटा पक्ष चाहिँ यो देशको जे जे छ धरातल, राष्ट्रियता भन्ने, यहाँको धर्म संस्कृति परम्परा भन्ने जे जे छ नि एकताको, बिथोल्नुपर्छ, भाँड्नुपर्छ, क्रम भङ्ग गर्नुपर्छ भन्ने एउटा आयो है। त्यसले अमेरिका पुगेनौँ हामी, बैलगाडा चढेर पुगेन नि त। त्यसकारण अर्को राष्ट्रियता बचाउनुपर्छ, देश बचाउनुपर्छ, अब जनता मर्नु हुँदैन, अझै योभन्दा विध्वंस नहोस् भनेर सत्ता छोडिदियो नि त, नासो दियो नि त। राजा ज्ञानेन्द्रलाई पनि दिएको, राजा वीरेन्द्रको पालामा हामीले सुनेको 46को परिवर्तनमा भारतको परराष्ट्र नीति र सेना भारतको अधीनस्थ बस्यो भने तिम्रो सत्ता लम्ब्याइन्छु भन्ने प्रस्ताव आएको थियो नि त, हामीले सुनेको त, त्यो त गरेन नि त। बरु देश बचोस्, जनतालाई हित होस् होइन, राष्ट्रियता सम्वर्धन होस् भनेर छोड्ने। अब अरू प्रधानमन्त्रीहरू चाहिँ म भारतको कम्फर्टेबल भन्ने, एउटा चिन र भारतले एकअर्कामा जुधाएर आफ्नो सत्ता लम्ब्याउनु खोज्ने देखियो नि त। त्यसकारण भनेको अब उहाँको चस्मा के छ के छ, दोषी छ केपी ओलीको है। अब उहाँहरूकै कारण दिनगन्ती सुरु भयो। हिजोको नेपाली जनताको त्यो उपस्थितिले चाहिँ क्याटलिस्ट भन्छ नि एउटा केमिस्ट्रीमा है, त्यो रियाक्सनलाई छिटो ढिलो गर्ने, त्यो हिजोको उपस्थितिले छिटो ढिलो गर्दै छिटो मात्रै गर्दै आयो त्यसलाई।
हो।
दिनगन्ती चाहिँ यो गणतन्त्रवादी आफैको कारण सुरु भएको गणतन्त्र।
अब अहिले जस्तो गणतन्त्रमा तपाईँले प्रधानमन्त्री केपी शर्माले प्रश्न सोध्न सक्नुहुन्छ होइन? सोध्न सक्नुहुन्छ, यो देश बनाउने भिजन के छ, कसरी देश बनाउनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँसँग कार्यक्रम के छ भन्न सक्नुहुन्छ तपाईँले होइन? तर तपाईँले राजालाई त भन्न सक्नुहुन्न, ज्यू हजुरी गर्ने बाहेक होइन? ओहो महाराज, जे भनी बक्सियो त्यो हामी आदेश स्वीकार गर्छौँ भन्ने बाहेक तपाईँले ज्ञानेन्द्रलाई तपाईँसँग के भिजन छ, तपाईँ आउने साथै तपाईँ राज संस्था तपाईँको पुनर्स्थापना हामीले गरिदियौँ मानौँ, तपाईँले देश विकास गर्ने तपाईँसँग के कार्यक्रम छ भनेर तपाईँ प्रश्न गर्न सक्नुहुन्छ उहाँलाई?
सुन्नु न, केपी ओलीको विरोध गर्दाखेरि मान्छेलाई जेल पऱ्यो नि होइन, त्यो के अरे त्यो टुडी खेलमा होइन, फेसबुकको पनि मुद्दा लाग्यो होइन, अब कतिलाई लगायो के गरे होइन मुद्दालाई
हिरासत बसाइ भयो होइन। हिटलर भन्दा पनि अस्ति संसद भवन बाहिर पनि परिसरमा पनि सोद्धा पनि उहाँहरूलाई पत्रकारको प्रेस पासै निलम्बन भयो, प्रवेश पास निलम्बन भयो।
त्यहाँ हो त्यो। अनि अब सिद्धान्त त पाइन्छ तर व्यवहारमा नपाइँदो रहेछ। अस्ति टुडी के अरे रङ्गशालामा कुट्नु गयो होइन उहाँको कार्यकर्ताले,
होइन, पूर्व राजाले फेरि तपाईँलेहरूले सोध्न सक्नुहुन्न।
म त्यहाँ आउँदैछु, प्रहरीलाई पनि कुटेँ होइन, एमालेको कार्यकर्ताले, मुद्दा लागेन नि होइन।
हो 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 हो।
प्रहरी यो त 21औँ शताब्दी अनुकूलको वैज्ञानिक महान लोकतन्त्र होइन त, व्यवहारमा देखिएन नि। अब हामीले भनेको राजा चाहिँ प्रत्यक्ष शासन गर्ने होइन है, संवैधानिक भूमिकामा बस्ने है।
संवैधानिक हुन त अहिले राष्ट्रपति पनि छन् नि होइन?
राष्ट्रपति त दलको गुटको नेताको खल्तीमा देखियो नि त है। मैले बरु यहाँ चुनाव लडाउने कुरा गर्छु नि, गर्दै हुनुहुन्छ नि नेताहरूले, प्रधानमन्त्रीले पनि भन्नुभयो अरे होइन, बरु चुनावै लडाउने भए पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिलाई लडाए हुन्छ, उहाँहरू दलीय राजनीतिमा फर्किन्छु भन्दै हुन्छ होइन, एमालेमा फर्किँदैछु भन्नुहुन्छ एकजनाले, एकजनाले माओवादीमा फर्किँदैछु भन्नुहुन्छ, उहाँहरूलाई लडायो भने आखिर दलको
होइन, पूर्व राजाले चाहिँ चुनाव लड्नु हुँदैन त्यसो भए?
त्यो राज संस्था भनेको संसारमा कहीँ पनि संसदीय प्रजातन्त्रको परम्परा हो, चुनाव लडेर आउँदैन, वंश परम्परै हो।
हो
त बेलायतमा जानुहोस् न, चार्ल्स, सुन्नुहोस् न एकछिन, एउटा होइन
होइन, अब एउटा हेर्नुहोस् त, एउटा कुल घरानको वंश भएकै नाताले ट्यापे गजेडी जे भए पनि हामीले राजा युवराज मानिदिनु पर्ने होइन।
हो त्यही हो होइन, कुरे कुरे कुरे
अहिले पारस शाह कस्ता छन् तपाईँ देख्नुहुन्छ नि, स्वर्गीय अब प्रवीण गुरुङलाई गाडीले हानेर मार्दा पनि उनलाई कारबाही भएन होइन।
सुन्नु न, तपाईँ बेलायतमा
जहाँ गए त्यही दादागिरी, कहिले हेलमेट खोलेर
तपाईँको प्रश्न बुझेँ मैले। तपाईँ बेलायत जानुहुन्छ नि, प्रिन्स चार्ल्सको पनि पहिला प्रिन्स थियो, अहिले किङ चार्ल्स भयो होइन, उसको पनि के के उसको व्यक्तिगत पारिवारिक के के मान्छे टिप्पणी गर्छ नि, मिडियामा आउँछ नि।
भन्नाले जे गर्न पनि छुट्छ उनीहरूलाई होइन।
सुन्नु न, त्यो एउटा डेकोरम त हुन्छ राज संस्थाको, तर बस्छ नि, मान्छेले टिप्पणी गर्छ, टिप्पणीहरू सबै सही हुन्छ भन्ने छैन नि। अब त्यहाँ पनि त वंश परम्परा हो नि। नर्वे अहिले सबैभन्दा प्रजातान्त्रिक संसारको सबैभन्दा प्रजातान्त्रिक मुलुक नम्बर 1 भनेको नर्वे, नम्बर 2 भनेको न्युजिल्यान्ड है। यो डेमोक्रेसी इन्डेक्सले देखाएको वैज्ञानिक सूची हो यो, तपाईँ हामीले भने होइन, यो हरेक वर्ष अद्यावधिक हुन्छ, अध्ययन हुन्छ।
सुखीहरूमा पहिलो दोस्रो नम्बर पर्छ उनीहरू।
सबैभन्दा प्रजातान्त्रिक मुलुकमा राजासहितको प्रजातन्त्र, त्यहाँ पनि वंश परम्परा छ नि त है। 56वटा देशले कमनवेल्थ नेसन्सको सदस्य छ है, भारत पनि त्यसमा छ है। कोही गणतन्त्र भएको देश छ, कोही राजासहितको प्रजातन्त्र भएको देश छ होइन, कोही डेमोक्रेसी छ, कोही छैन। तर राष्ट्रमण्डलको कमनवेल्थको एउटा सदस्यको नाताले बेलायतको राज संस्थालाई उनीहरूले सम्मान गर्छन् है। अब अस्ट्रेलियामा राज संस्था छैन आफ्नो, तर राष्ट्र प्रमुखको रूपमा बेलायतको राज संस्थालाई मान्छन्। क्यानाडाले पनि त्यही गर्छ। त्यसको कारण होला नि के त्यो क्यानाडामा पढाइलेखा मान्छे छैनन्, समृद्ध त्यो देश होइन हो नि होइन, एक किसिमले होइन। के क्या अस्ट्रेलियामा छैन, जापानमा पढाइलेखा मान्छे छैनन्, किन गर्यो होला त? त्यहाँ पनि त वंश परम्परा छ नि त। यो कम्युनिस्टको प्रोपागन्डा हो के, कुरा नबुझेर। बरु कम्युनिस्ट शासन प्रजातान्त्रिक हुँदैन, कहाँ छ भन्नुहोस् त कम्युनिस्ट शासन प्रजातान्त्रिक भएको? त्यो कम्युनिस्ट पार्टीले भने जस्तो प्रजातान्त्रिक मुलुक कहाँ छ? छैन नि, अधिनायकवादी शासन छ है। त्यसकारण के भने बरु
अधिनायक भए पनि अब चिनमा हेर्नुहोस् त
चिन त अब तपाईँको अहिले उनीहरूले उदार अर्थनीतिलाई अवलम्बन गर्न थाले। एउटा पोलिटिकल बाहेक निजी सम्पत्ति त्यहाँ हुँदैन थियो, सरकारको अहिले खुला गरे के तिर ल्याउन थाले होइन बिस्तारी, तर सबै खुल्या छैन।
अहिले अब खुला गरिसक्यो उनीहरूले पनि, क्यापिटलिजम जस्तो भइसकेको छ।
भनेको कुरा त्यो कम्युनिस्ट पार्टीले भने जस्तो त, मार्क्सले भने जस्तो होइन, लेनिनले भने जस्तो त छैन नि व्यवस्था, कहीँ पनि छैन नि। त्यो पनि 200 वर्ष अगाडिको हो नि त, 250 वर्ष अगाडिको हो नि त नि।
भन्नाले चिनमा अहिले हाइब्रिड शासन जस्तो छ।
सुन्नु न, त्यो मार्क्स र लेनिनले भने त कुरा 250 वर्ष पुरानो कुरा हो नि, अहिले किन लागु गर्ने त त्यस्तो कुरा गर्ने भने होइन? उनीहरूले भनेको कुरा चाहिँ जहिले पनि वैज्ञानिक हुने रे, त्यस्तो गफलाएर हुन्छ? गफलाएर हुँदैन, त्यो 250 वर्ष पुरानो हो नि।
हजुर, भनेपछि अब तपाईँहरूले खोजेको राष्ट्र संस्था पुनर्स्थापना चाहिँ अभिभावक होइन, राष्ट्रको संरक्षक, संविधानको संरक्षक, त्यही हो।
संवैधानिक परम्परा अनुकूलको होइन, संसदीय प्रजातन्त्र भन्छ नि, के भन्छ त्यसलाई, पार्लियामेन्ट्री डेमोक्रेसी है,
संसदीय प्रजातन्त्र भने चाहिँ कन्स्टिट्युसनल सेरेमोनियल किङ भने जस्तो होइन, कन्स्टिट्युसनल मोनार्की राख्ने संवैधानिक राजतन्त्र,
त्यसको अनुकूलको हामीले भनेको। अब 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 त्यसलाई अब जसरी व्याख्या गर्नुहुन्छ संविधानले व्याख्या गर्छ त्यसको।
आलङ्कारिक
अब त्यो तपाईँ व्याख्या गर्नुहोस्, तर संविधानको परिधिभित्र नै।
के अधिकार हुन्छ?
अब उहाँसँग खासै अधिकारै नहुने हो भने देश चाहिँ कसरी बनाउनुहुन्छ त?
सुन्नु न, राजाले सुन्नु न, अब हाम्रो घरमा अहिले धेरैवटा विदेश जान्छ नि, बाउ जान्छन्, आमा पनि जान थालेछन्।
राजा आउने साथ देश कसरी बन्छ त सगुनजी? हो हो
त्यो आमा र बाउ नभएको घरको कस्तो हुन्छ? बाजे त बाँचिरहेछ नि, हुर्किरहेछ नि, तर भएको जस्तो हुँदैन नि।
हो
त्यो भएपछि मात्रै थाहा हुन्छ नि, अभाव भएपछि थाहा हुन्छ नि, होइन र? भएपछि थाहा हुन्छ।
ए
सुन्नुहोस्, अब जग घरको जग राम्रो भयो भने घर बलियो हुन्छ होइन। अब हामीले भनेको अब राजा संवैधानिक रूपमा आएपछि, अभिभावकको रूपमा आएपछि अब एउटै विधेयक एउटा दलले ल्याउँदा पास गर्ने, त्यही विधेयक अर्को दलले ल्याउँदा पास नगर्ने अवस्था हुँदैन है।
हो
त्यसमा निष्पक्षता हुन्छ होइन, समान व्यवहार हुन्छ, एउटा नियन्त्रण र सन्तुलनको त्यसको सम्मान पुग्छ। प्रजातान्त्रिक नियन्त्रण सन्तुलन छ नि।
हो हो
अहिले हेर्नुहोस् त, स्वेच्छाचारी जस्तो व्यवस्था छ नि। त्यो तपाईँको प्रजातान्त्रिक नियन्त्रण र सन्तुलन मात्रै ठिक ठाउँमा आयो भने धेरै कुरा ठिक हुन्छ। अब अर्को कुरा तपाईँको राजा भनेको, राजसंस्था भनेको एउटा सफ्ट पावर हो। यसले हाम्रो कुटनीति होइन, शक्ति सन्तुलन छिमेकीहरूसँग होइन, अब सम्बन्ध सुधार गर्ने त्यसमा पुग्छ।
त्यही त मैले भने नि, राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्दैमा के जादुको छडी चल्छ यो देशमा र विकासले गति लिन्छ भने क्या।
त त्यही त तपाईँको
अघि तपाईँलाई मैले भने नि, प्रधानमन्त्री होला अलिकति निरङ्कुश भयो होला, तर प्रश्न गर्ने अधिकार छ नागरिकसँग। तर राजालाई त तपाईँको कार्यक्रम के छ यो देशमा विकास गर्ने भन्ने कुरा तपाईँ सोध्न सक्नुहुन्न, सोध्ने अवस्था आउँदैन।
सोध्नु मिल्छ नि, गभर्मेन्ट मार्फत सोध्नु मिल्छ नि, गभर्मेन्ट मार्फत सोध्नु मिल्छ नि। राजाले संसदीय प्रजा पर
अनि उहाँले के, उहाँसँग के भिजन छ ज्ञानेन्द्र शाहसँग भन्नु त?
होइन, सरकारको भिजन राजाको भिजन हुन्छ के। सुन्नुहोस् न, संसदीय
म त यही दलहरूसँग मिलेर पावर सेयरिङ जस्तो मात्रै भयो त्यसो भए त होइन?
होइन
राजालाई राजगद्दीमा राख्ने तर शासन गर्ने चाहिँ यी दलहरूले नि भने त यो के नौलो भयो त सगुनजी भन्नु त।
सुन्नु न, यहाँ तपाईँले कन्फ्युजन गर्नुहुन्छ क्या, यहाँ आम जनतामा पनि कन्फ्युजन छ। अब निरङ्कुश हुनु हुँदैन भनेर यो आन्दोलन आयो होइन, सबैले माने हो नि। म त सक्रिय राजनीति गर्नु हुँदैन राजाले भन्ने होइन। अब एक थरी मान्छेले अहिले पनि सक्रिय भूमिका खोजिरहेको जस्तो तपाईँको प्रश्नमा पनि त्यस्तै देखियो के। His म्याजेस्टिज गभर्मेन्ट भन्छ, हर म्याजेस्टिज गभर्मेन्ट भनेर नीतिका तथा कार्यक्रम ल्याउँछ सरकारले। नीति चाहिँ सरकारको, राजाको नाम लिन्छ होइन, राजसंस्थाको नाम लिन्छ, तर सरकारको हुन्छ। त्यो सरकारको नीति तथा कार्यक्रम राजाले पढिदिन्छ, रानीले पढिदिन्छ होइन। संसदीय परम्परा भने त्यही होइन, व्यवस्था भने हो त्यो अनुकूलको। तपाईँको घर कसरी बलियो हुँदा जग बलियो हुनु पऱ्यो नि। नियन्त्रण चेक एन्ड ब्यालेन्सै भएन कि यहाँ, डेमोक्रेटिक चेक्स एन्ड ब्यालेन्सै भएन। अब हेर्नुहोस्, अब राष्ट्रिय सभाको अध्यक्ष पनि त्यहीँ बस्छ संवैधानिक परिषदमा है, प्रधानमन्त्री पनि बस्छ, अब सभामुख पनि बस्छन्, प्रतिपक्षी दलको नेता पनि बस्छन् र प्रधान न्यायाधीश पनि बस्छन्।
हो हो हो।
तिनवटा अङ्गको फरक फरक भूमिका हुनुपर्ने, प्रतिपक्ष र सत्तापक्षको फरक फरक हुनुपर्ने, सबै सत्तापक्ष। अनि तपाईँको संविधान निकायहरूमा भागभन्डा गर्छन्, अनि त्यो चेक एन्ड ब्यालेन्स कहाँ भयो त? त्यो हुँदैन है। एउटा दल आयो भने एउटा प्रधानमन्त्री एउटा मान्छे मन पऱ्यो भने त्यसलाई एउटा व्यवहार गर्ने, अर्को मन नपर्ने मान्छे अर्को व्यवहार गर्ने हुँदैन। अब चाहिँ तपाईँको जग सिस्टम ठाउँमा आएपछि नियन्त्रण र सन्तुलन भएपछि प्रजातन्त्र फस्टाउँछ, फस्टाउने आधार बढ्छ। अहिले त्यो भएन, स्वेच्छाचारी भयो होइन। त्यो जग बलियो भने घर बलियो हुन्छ भने नि मैले, हो त्यही हो।
त्यो राजा भने चाहिँ जग अभिभावक हो परिवारको होइन, त्यही हो, घरको जग परिवारको अभिभावक, बाबुआमा भने जस्तै हो त।
अब त्यो समय अब त्यसरी बुझे पनि हुन्छ, तर के भने
तर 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 अहिले पनि अब
आग्रह पूर्वाग्रह, दलीय आग्रह पूर्वाग्रह भन्दा माथि रहने। अब हेर्नुहोस्,
तर राजाहरू चाहिँ विलासी भए होइन, राजाहरूले चाहिँ जनतालाई जनताको रूपमा हेरेन, प्रजाको रूपमा हेरेर रैती बनाए, दास बनाए होइन।
खै कहाँ भयो त
अब राजाकै पालामा हिजो कमलरी प्रथाहरू थियो होला, आज गणतन्त्रमा हट्दै गएको छ होइन र भन्ने हिसाबले पनि त चर्चा गर्छन् नि त मान्छेहरूले।
अहिले
अनि फेरि नेपाली जनता चाहिँ रैती बन्न तयार छैनन्। त्यो हिसाबले राजतन्त्र तपाईँले सपना देख्न सक्नु त हुन्छ, तर त्यो विपना बन्न सक्दैन भन्छन् होइन।
भन्छन् नि, अहिले के पनि भन्छन् भन्दाखेरि रेमिटेन्स कमाउने एउटा भाँडो बनाए है, तपाईँको मरुभूमिमा दास बनाएर पठाए होइन, विदेश भूमिमा दास बन्नु पर्यो, टोइलेट सफा गर्ने बनाए नेपाली युवालाई। अर्को यो आधुनिक कालको दास बनाए अहिलेको शासकहरूले भन्छन् नि त्यो होइन। उनीहरूले रेमिटेन्स पठाइदिनु पर्ने, यिनीहरू भ्रष्टाचार गर्ने, अनि स्विस ब्याङ्कमा खरबौँ पैसा उनीहरू जम्मा गर्ने। अहिले ग्रे लिस्टमा किन आयो त नेपालको नाम? हाम्रो नेताहरूको पैसा विदेश गयो भनेर होइन, शङ्का भयो नि, यसको स्रोतमा दुविधा भयो।
त्यो के हो होइन, अब छान हो, त्यसै उनीहरूको स्रोत देखिएन, पैसा कहाँ गयो, विदेशमा गयो होइन, आयात निर्यात भयो पैसा, अनि त्यो त अहिले देखिएको छ नि त।
सम्पत्ति शुद्धिकरणमा अलिकति हो पारदर्शिता देखिएन।
तर के भने त्यही भने मैले हिजो राजाहरूले गल्ती गर्यो होला, दिनु सक्ने कुरा कति दिनु सकेनन् होला, तर तुलनात्मक रूपमा अहिले जनताको बोली सुन्नुहोस्, देश बेचेनन् के है, किन बेचेको छैन त?
अहिले चाहिँ कहाँ देश बेचिया त? बेचे
अब पैसा कहाँ छ यहाँ, सबै विदेशमा छ होइन, देश टाँट भयो होइन, मतलब छैन नि। अब 90,000 तपाईँको हिजो 18,000 ऋण थियो एकजना नेपालीको टाउकोमा, अहिले 90,000 पुग्यो, देश के भएको छ र भन्छ
त्यसो त हिजो बजेट पनि त जम्मा 1 खर्ब 2 खर्ब थियो, आज 20 अर्ब पुग्यो भने
होइन। त्यसो त भारतको बजेट कहाँ पुग्यो त होइन है। अरू यो छिमेकी देशको 5 गुणा अर्थतन्त्र बढ्दाखेरि, 10 गुणा बढ्दाखेरि हाम्रो 1.2 दशमलव यति बढेको छ। अनि हामी के भन्छौँ, यो बाटो बनाएको छ भने यो गरेको छ भन्छौँ होइन। तर छिमेकीहरूसँग तुलना गर्नु पऱ्यो कि यही दक्षिण एसियाली मुलुकहरूसँग तुलना गर्नुहोस् न, हाम्रो विकास त अधोगतिमा छ।
भनेपछि अब अन्त्यमा जाँदा जाँदै के छ अब? त्यसो भए राजसंस्था पुनर्स्थापित भएरै छाड्छ? कति समय राजसंस्था गणतन्त्र फ्याँक्न सक्नुहुन्छ तपाईँहरू?
ए जनताले ल्याएर स्थापना गर्छन्, पुनर्स्थापना गर्छन् देश।
कहिले यो ढिलो चाँडो कहिले भन्न सकिन्छ?
अब धेरै दिन पर्खिनु पर्दैन।
ज्योतिष जस्तो भएर भन्न त सकिँदैन होला, तैपनि यसो आँकडा त लगाउन सकिन्छ नि।
अब हाम्रो चैतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ, त्यसलाई हाम्रो निर्णायक तहमा लाने हाम्रो प्रयास हो। अब हिजो स्वतःस्फूर्त स्वागत गर्ने कार्यक्रममा त्यसरी जनता आए, सबै सचेत छन्, जिम्मे होइन
भनेपछि ट्रेलर हो यो ट्रेलर हो, पुरा फिल्म त आउनै बाँकी हो।
होइन। ट्रेलरको मूल के भन्छ, मूल अंश हिजो सुरु भइसक्यो, ट्रेलर मात्रै होइन, ट्रेलरभन्दा धेरै अगाडि गइसक्यो यो सिनेमा है। अब यो गणतन्त्रको दिनगन्ती त गणतन्त्रकै नायकहरूले गन्ती सुरु गरिदिए। हिजो क्याटलिस्टको काम गरे जनताले।
भनेपछि 82 साल चाहिँ गणतन्त्रले 82 साल चाहिँ मनाउन पाउँदैन, नयाँ वर्ष मनाउन राम्रोसँग नपाउँदै उथल पुथल हुन्छ।
नयाँ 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 साल
विश्वास छ तपाईँलाई सकिन्छ त्यो?
नयाँ साल आएको सँगसँगै नयाँ सन्देश प्राप्त गर्छ भन्ने अपेक्षा हो।
हस्, यो मधुर संवादलाई धन्यवाद यहाँलाई।
ल धन्यवाद।